18 तारिकमा हुने हामीले जुन चाहिँ एउटा तय गरेको छ सेन्ट्रल कमिटीद्वारा यो जुन चाहिँ जनसभा, यो सम्पूर्ण हाम्रो कर्मचारी जिटिए क्षेत्रको जति पनि पे ब्यान्ड कर्मचारीहरू छन् सबै नै त्यस दिन सम्पूर्ण सडकमा उत्रेर हाम्रो गुनासो पोख्ने दिन र आउने दिनमा जुन प्रकारले हाम्रो विनय खेमाले जुन प्रकारले हाम्रो मुद्दालाई अगाडि बढाउँछ भन्ने पूर्ण आशा गरेर हामीले एउटा 18 तारिकको एउटा मिटिङको एउटा हामीले सोच बनाएका छौँ र यो सोचलाई नै हामी अगाडि बढाएर जति पनि कर्मचारीहरू छन् सम्पूर्ण कर्मचारीहरू चाहिँ आएको हुनुपर्छ र हामीले एटेन्डेन्स पनि हामीले लिने सोच बनाएका छौँ र यसरी नै जति पनि कर्मचारीहरू छन् डिसिप्लिनमा बसिदिने र मदपान नगरिदिने, जुन मिटिङ हलभित्र नै तपाईँहरू समावेश भएर बसिदिने भन्ने म आग्रह गर्न चाहन्छु।
सबै कर्मचारीलाई लिएर गोजामुमो टु विनय खेमाको एउटा भातृ सङ्गठनको नाताले आज उहाँहरूले उहाँकै माने हातबाट यो जिटिए चलिरहेको छ, जो चाहिँ अटोनोमस एउटा एडमिनिस्ट्रेसन हो र उहाँहरूले नै यो गर्नु सक्छ र हाम्रो कर्मचारीलाई नै उहाँहरूको उपस्थितिमा हाम्रो अध्यक्ष विनय तामाङ र चेयरम्यान अनित थापाज्यू र अब त्यसरी अन्य है गण्यमान्य व्यक्तिहरूको माझमा हाम्रो कर्मचारी जम्मैलाई उपस्थित गराएर हामीले हाम्रो जुन चाहिँ समस्या छ कसरी समाधान गर्नु सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यहाँनिर भन्न चाहेका छौँ। र कालिम्पोङको पक्षबाट भन्नुपर्दा मेरो कालिम्पोङभित्र जतिजना पनि कर्मचारीहरू एकत्रित कर्मचारी सङ्गठनसँग समावेश छन्, सदस्यता लिएर बसेका छन्, उहाँहरूले यो सो दिन अनिवार्य रूपमा अनुशासित ढङ्गमा सुकनामा आएर यो सभालाई सफलीभूत पारिदिनु हुन विशेष म अनुरोध गर्न चाहन्छु।
सेन्ट्रल कमिटीको यो आयोजनामा जो सभा भइरहेको छ, यति बेलासम्म तपाईँहरू जो दार्जिलिङको मिडियाहरू पत्रकारहरू आएर बसिदिनु भयो, यसको लागि हामी सेन्ट्रल कमिटीको पक्षबाट प्रथममा धन्यवाद तपाईँहरूलाई दिँदछौँ। अनि हाम्रो यो जुन चाहिँ एउटा स्थायीकरणको एउटा विषय लिएर त साथी सबैहरूले सबै डिपार्टमेन्टबाट भनिसक्यो, सबै जग्गाबाट। यसले गर्दामा हाम्रो पनि यही छ भनाइ कि हामी जति पनि बोल्छौँ, मिरिक होस्, खरसाङ होस्, दार्जिलिङ होस्, त्यो दिन वहीँ बोलिनेछ र त्यो दिन पनि तपाईँहरू आएर बरु यसलाई अझ हाइलाइट गरिदिनु आशा राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। अनि मिरिकको सम्पूर्ण कर्मचारी त्यो दिन सुकनामा एउटा शिष्टपूर्वकसँग हामी लिएर जानेछौँ। जो कर्मचारी हाम्रो साथमा जाँदैन, जो कर्मचारीले एउटा सिस्टमलाई फलो गर्दैन, त्यसलाई हामी त्यही दिनदेखि नै सङ्गठनबाट बर्खास्त गर्दछौँ।